भन्ने बित्तिकै हाम्रो भक्तपुर नगरपालिका एउटा सरसफाइको नमुना नगरको रूपमा चिनिन्छ अहिले। हुन त पहिलादेखि नै एउटा सफा नगर अथवा 20 वर्ष अगाडिबाट जुन हाम्रा नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले थालनी गर्नुभएको थियो सरसफाइ कार्यक्रम, त्योभन्दा अगाडि 30 वर्ष अगाडि भक्तपुर भनेपछि सबैजनाले नाक खुम्च्याउने, त्यो सरसफाइमा होस्, शिक्षामा होस्, स्वास्थ्यमा होस्, पछाडि पिछडिएको भन्छ नि, त्यो अवस्था थियो। तर हाम्रा अग्रजहरू जो अहिले हाम्रो मञ्चमा पनि रहनुभएको छ, हाम्रो वडा अध्यक्षज्यू लगायत सम्पूर्णले हाम्रा अग्रजहरूले सरसफाइमा अभियान चलाउनु भयो, शिक्षामा अभियान चलाउनु भयो र आज भक्तपुर नगर भन्ने बित्तिकै शिक्षाको एउटा केन्द्रको रूपमा, शैक्षिक गन्तव्यको रूपमा हामी चिनिन्छौँ र त्यसमा हामी गौरवान्वित हुनुपर्छ। त्यस्तै गरेर सरसफाइमा पनि एउटा भक्तपुर भनेपछि एउटा एसियाकै नमुना नगरको रूपमा हामी चिनिन्छौँ भक्तपुर। त्यसैले तपाईँहरू यस्तो ठाउँमा जन्मिनु भएको, पढाइ गर्नुभएको नगरको विद्यार्थी भाइ बहिनीहरू जो युवा पुस्ता हुनुहुन्छ र पछि तपाईँहरूले भविष्यलाई चाहिँ अगाडि बढाउनुहुन्छ, त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई सरसफाइको बारेमा त पक्कै पनि थाहा हुनुपर्छ र बुझ्नुपर्छ र आफैले एउटा आफै रोल मोडलको रूपमा देशभरि नै अगाडि बढ्नुपर्छ। त्यही कुराहरू हामीले सिकाउँछौँ। मैले अघि पनि भने, तपाईँहरूलाई करिकुलममा मात्रै भएको शिक्षा दिँदैनौँ, हामीले ज्ञानसहितको शिक्षा दिँदैछौँ। त्यो भनेको यो वक्तृत्व कला पनि हो र हरेक वर्ष हामीले केही न केही एक्टिभिटिजहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेको नै त्यही हो, त्यो एक्टिभिटिजहरू गराउँदै आइरहेका छौँ र आज राम्रो विषय यहाँले छनौट गर्नुभएको छ र मलाई लाग्छ त्यति गाह्रो चाहिँ विषय चाहिँ यहाँहरूलाई परेको छैन भन्ने लाग्छ, सहज रूपमा नै जानुभएको छ भन्ने मलाई लागेको छ। किनभने सरसफाइ भन्ने बित्तिकै भक्तपुरलाई अलिकता ब्याकवर्ड गर्ने ठाउँ नै छैन अहिले। भक्तपुर नगरपालिका आफैले सरसफाइको लागि दिनको 3 चोटिसम्म पनि सरसफाइ गर्ने गरेको छ। भक्तपुर नगरपालिकाले मात्रै कुहिने फोहोर र नकुहिने फोहोर छुट्याएर नगरवासीका सबै घर घरमा फोहोर सङ्कलन गर्ने गरेको छ र त्यो भनेको अरू नगरपालिकाले नगरेको बेलादेखि नै हामीले सुरु गरिरहेको र सबैभन्दा सस्तोमा अहिले 75 रुपियाँ पुगेको छ होइन, महिनाको 75 रुपियाँ भनेको अरू नगरपालिकाहरूमा 400-500 सम्म लिन्छ। हामीले 75 रुपियाँमा, यो पनि यो वर्ष मात्रै बढाएको होइन भने 50 रुपियाँ मात्रै थियो, ताकि सबै नगरवासीहरूले चाहिँ सस्तोमा तपाईँहरूको सरसफाइमा पहुँच हुनु पर्यो भन्ने हो। र त्यसलाई पनि अझ व्यवस्थित गर्नको लागि कुहिने फोहोर र नकुहिने फोहोर छुट्याएका छौँ। कुहिने फोहोर भनेको अर्ग्यानिक होइन, जो कुहिन्छ र त्यसलाई मल हुन्छ, त्यो एउटा हाम्रो लागि रिसोर्स भन्छौँ नि, हामीले फेरि कुनै न कुनै माध्यमबाट चाहिँ त्यसलाई हामीले उपभोग गर्न सकिने, उपयोग गर्न सकिने होइन, त्यो अर्ग्यानिक वेस्ट हो जुन चाहिँ हामीले मल बनाइरहेका छौँ। तपाईँहरूको घर घरबाट आउने फोहोर जुन भक्तपुर नगरपालिकामा 30 टन, दैनिक 30 टनको चाहिँ फोहोर उत्पादन हुन्छ, त्यसमा 27 टन त, 27 टन हाम्रो कुहिने फोहोर हुन्छ। भनेपछि हामीले चाहिँ अर्ग्यानिक फुड अरू ठाउँहरूमा भन्दा बढी कन्ज्युम गर्दो रहेछ र त्यो मल बनाएर हामीले CNBM भन्ने प्रविधिबाट कृषकहरूलाई सबैलाई चाहिँ उपलब्ध गराइरहेका छौँ सस्तोमा। त्यो अत्यन्तै राम्रो विधिको रूपमा हामीले पाएका छौँ। त्यसैले तपाईँहरूले पनि घर घरमा यो मलको बारेमा बुझेर घरमा भनिदिनु होला। र अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने भनेको प्लास्टिक जन्य फोहोरहरू, अब घर घरबाट आउने प्लास्टिक जन्य फोहोरहरूलाई कसरी कम गर्ने?
त्यो पनि एउटा फोहोरको समस्या हो नि। हाम्रो हरेक वर्ष समर मनसुनको बेलामा बाढी आउँछ। बाढी किन आउँछ त? एउटा कारण भनेको खोलामा अथवा पानीको मुहानहरूमा प्लास्टिक जन्य फोहोरले चाहिँ त्यो थुनेर हो है। त्यसैले तपाईँहरूले फोहोर प्लास्टिक देख्ने बित्तिकै कलेक्ट गरेर एउटा प्रपर ठाउँमा राख्नु पर्यो, हैन? यो चिज तपाईँ एकजनाले गर्नुभयो भने तपाईँको घरको सबैजना परिवारले गर्नुहुन्छ। हो, यही हो सरसफाइ गर्ने। आफ्नो घर हुन त सरसफाइ भनेको मदेखि सुरु गरेर मेरो परिवार, मेरो घर, मेरो समाज, मेरो देश सबै सफा गर्नुपर्छ। तर कसरी भन्ने प्रश्न उठ्छ। अघि नै नाति सरले भन्नुभयो जस्तै उहाँ फोहोर विद्यार्थीले कसरी नगर्ने त, त्यो कुरा चाहिँ सोच्नु पर्यो। भनेपछि अहिले ग्लोबल वार्मिङ सुन्नु भएको छ तपाईँहरूले? ग्लोबल वार्मिङको बारेमा सबैजनाले मोबाइल चलाउनुहुन्छ, थाहा छ सबैजनाले कतै न कतै ग्लोबल वार्मिङ अहिले यति धेरै बाढी किन आएको, होइन, क्लाइमेट चेन्जको इस्युजहरू छ। त्यो भनेको ग्लोबल वार्मिङ भनेको हामीले यस्ता अप्राकृतिक सामग्रीहरूको प्रयोग बढी भएकोले गर्दाखेरि र फ्युल्स एन्ड फसल्सहरू भनेको हामीले पेट्रोल, डिजलको सामानहरू, गाडीहरू अथवा कारखानाहरूको प्रयोगले गर्दाखेरि हो। अब त्यसमा चाहिँ तपाईँहरूले कसरी आफ्नो भूमिका राख्न सक्नुहुन्छ त? यस्ता कुराहरू छलफल गर्नुपर्ने र गर्दै जानुपर्छ। र अहिले हुन त वर्ल्डमा 10 आवर्स भन्छ आवर, तर म चाहिँ तपाईँहरूलाई स्कुल स्कुलमा कम्तीमा 3 आवर्स चाहिँ बुझ्नुपर्छ। आज मैले स्काउट भाइ बहिनीहरू पनि देखिरहेको छु, उहाँहरूले त धेरै कुराहरू बुझेको हुनुपर्छ भन्ने मलाई लाग्छ। 3 आवर्स भनेको के हो भन्नुहोस् त? रिसाइकल, रियुज, रिड्युस हो। एटलिस्ट त्यो तिनवटा प्रिन्सिपल हामीले लागू गऱ्यो भने, डेली लाइफमा तपाईँहरूले लागू गर्नुभयो भने, रिड्युस भनेको यस्ता सामग्रीहरू कमभन्दा कम युज गर्ने हो। अर्को भनेको रिड्युस भयो, रियुज भनेको फेरि पुनः प्रयोग गर्ने हो। अनि रिसाइकल भनेको अर्को फर्ममा ट्रान्सफर्म गरेर चाहिँ युज गर्ने। त्यो तिनवटा मात्रै गर्यो भने पनि हामीलाई धेरै धेरै सहज हुन्छ यो वातावरण सुधार गर्नलाई, सरसफाइ गर्नको लागि है। त्यसमा पनि घरमा भएको फोहोरहरूलाई अब आजदेखि घरमा गएर गर्नुहुन्छ। Okay, let's be together, okay? हो, यसरी नै हामीले हरेक ठाउँमा, हरेक स्कुलमा विद्यार्थीहरूलाई सिकाउन पायौँ भने हाम्रो समाज अझ सफा हुन्छ, हामी स्वस्थ हुन्छौँ। किनभने भक्तपुर नगरपालिकाले शिक्षालाई प्राथमिकता दिएको छ तपाईँहरू जस्तो भाइ बहिनीहरूलाई शिक्षा दिनको लागि र अझ समय अनुसारको शिक्षा कसरी प्रदान गर्ने र हाम्रो स्थानीय पाठ्यक्रमबाट हाम्रा पूर्वजहरूले सिकाएको कुराहरूलाई कसरी निरन्तरता दिने र विज्ञान सम्मत कुराहरू कसरी गर्ने हो, यो कुराहरू सिकाएको छ। किनभने तपाईँहरू 21औँ शताब्दीको एउटा सक्षम नागरिक बनाउनु छ हामीलाई। नयाँ पुस्ता चाहिँ एउटा वैज्ञानिक ढङ्गले अगाडि बढ्न सक्नेछ, एउटा 21औँ शताब्दीको होनहार नागरिकहरूको रूपमा तपाईँहरू आउनुहुनेछ भन्ने विश्वास लिएकी छु। र आजको यस कार्यक्रममा मलाई आफ्नो केही प्रमुख अतिथिको रूपमा तपाईँहरूले ग्रहण गरेर केही कुराहरू राख्ने समय दिनुभयो र समय धेरै ढल्किसकेको छ। अरू पनि धेरै कामहरू नगरपालिकाले गरेको छ, वडा वडाले गरेको छ। ती कामहरूको बारेमा तपाईँहरू आफ्नो विद्यालयबाट नगरपालिकामा वडामा आएर एक्स्ट्रा वर्कहरू देखाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई भक्तपुर नगरपालिका लगायत वडा वडामा पनि स्वागत गर्न चाहन्छु र आज विजयी भाइ बहिनीहरूलाई फेरि एकचोटि हार्दिक बधाई दिँदै उज्जवल भविष्यको कामना र आउँदा दिनहरूमा यस्ता गतिविधिहरूमा तपाईँहरूको संलग्नता अझ बढ्नेछ भन्ने विश्वासका साथ मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आर्यन तामाङलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनु हुन वाइल्डल्यान्ड सेकेन्डरी स्कुलका सनुप तामाङ। त्यस्तै बाल सेवक आधारभूत विद्यालयका शेखर मोहम्मद।
हो बुझेँ बुझेँ।
त्यस्तै सूर्योदय इङ्ग्लिस सेकेन्डरी स्कुलका सनिमा तामाङ।
5 लाख टका, 5 5
त्यस्तै वाइल्डल्यान्ड सेकेन्डरी स्कुलका अनुष्का सिलाका।
पोइन्ट 3%। 5 लाख।
त्यस्तै बाल सेवक आधारभूत माविका रोशनी थामी। त्यस्तै वाइल्डल्यान्ड सेकेन्डरी स्कुलका आँचल महतो। त्यस्तै वाइल्डल्यान्ड सेकेन्डरी स्कुलकै रविना कुमारी महतो। त्यस्तै यस प्रतियोगितामा सान्त्वना प्राप्त गर्ने बाल सेवक आधारभूत माविका बन्देज मगर, उहाँलाई पुस्तक र प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै तृतीय स्थान हासिल गर्न सफल सूर्योदय इङ्ग्लिस सेकेन्डरी स्कुलका अमन ढोकोछु। त्यस्तै द्वितीय हुन सफल सूर्योदय इङ्ग्लिस सेकेन्डरी स्कुलका देवेश पनिखेल। आजको यस कार्यक्रममा छात्रातर्फ प्रथम हुन सफल सूर्योदय इङ्ग्लिस सेकेन्डरी स्कुलका सक्षम कर्मचारी, उहाँलाई छात्रातर्फ सान्त्वना प्राप्त गर्न सफल सूर्योदय इङ्ग्लिस सेकेन्डरी स्कुलका सौरभी यम्बा, उहाँलाई पुरस्कार। त्यस्तै तृतीय हुन सफल सूर्योदय इङ्ग्लिस सेकेन्डरी स्कुलकै प्रशंसा गोले। त्यस्तै द्वितीय हुन सफल विद्या विकास इङ्ग्लिस सेकेन्डरी स्कुलका रोनिसा पुरी। त्यस्तै छात्रातर्फ विद्या विकास इङ्ग्लिस सेकेन्डरी स्कुलकै निहारिका बुढाथोकी।